अनि डेङ्गु भनेर कसैले थाहा छ? कसैले थाहा छ डेङ्गु? डेङ्गु सुन्नुभएको छ? डेङ्गु सुनेको छु? के के सुन्यो? डेङ्गु भनेको एउटा रोग हो, सरुवा रोग हो। यो मच्छरले टोकेर सर्छ। यो कस्तो मच्छर हो भन्दाखेरि यो पोथी मच्छरले टोक्छ। र यो मच्छरको एउटा विशेषता के छ भन्दाखेरि अरू प्रायः जसो मच्छरहरू राति टोक्छन्, यो मच्छरले चाहिँ दिउँसै टोक्छ। त्यही भएर यो मच्छरलाई एउटा अर्को नाम, उपनाम दिएको छ टाइगर मस्किटो, किनभने यसले डराउँदैन, दिउँसै टोकिहाल्छ। त्यही भएर त्यो टाइगर मस्किटो भनेको छ। र डेङ्गु भनेको प्रायः जसो हाम्रो 3-4 किसिमको हुन्छ। Dengue 1, dengue 2, dengue 3, dengue 4 भनेर हुन्छ। र सबभन्दा हामीलाई सिभियर खालको रोग गराउने भनेको डेङ्गु टाइप 2। किन अस्ति हेर्नुभयो होला तपाईँले नेपालगञ्जले अब त्यो कता कता त्यो केमिकल त्यो छर्ने देख्नुभयो होला है। यो डेङ्गु मार्नलाई कुनै कुनै वडामा चलेको थियो, अब स्कुलमा हुँदाखेरि थाहा पाउनुभयो होला। त्यो डेङ्गु मार्नलाई हो। किनभने डेङ्गु मऱ्यो भने त्यो चाहिँ बच्चा रोकथाम गर्न पाउँदैन र आफूलाई टोक्दैन, किनभने त्यसले टोकेर मात्रै भन्नु कि जस्तै मलाई डेङ्गु इन्फेक्सन भयो र मलाई त्यो मच्छरले टोकेर तपाईँलाई टोक्यो भने तपाईँले सर्ने थियो। त्यसरी हामी सँगै बस्दाखेरि तपाईँले सर्दैन कि मच्छरले टोकेर सर्छ। त्यही भएर हामीले के गर्नुपर्छ, मच्छरलाई मार्यो भने त यो रोग सर्न पाएन, हो कि? किनभने सँगै बसेपछि सर्दैन कि मलाई मच्छरले टोकेछ र म इन्फेक्टेड छु भने, म रोगी छु भने तपाईँलाई टोकेपछि यो सर्छ है। र डेङ्गुको बारेमा अलिकति विशेष हेर्ने हो भने तपाईँलाई डेङ्गु कसैलाई गाउँ घरमा आफ्नो छरछिमेकमा लागेको छ कसैलाई? थाहा पाएको छु, थाहा पाएको छैन? डेङ्गु लाग्यो भने सबभन्दा मेन देखिने भनेको ज्वरो नै हो है। ज्वरो एकदम बढी आउँछ र शरीरहरू दुख्छ, अनि आँखाको यहाँ यो दुख्छ, अनि टाउको दुख्छ, कहिलेकाहीँ पेट पनि दुख्छ। मेन सिम्टम त्यही हो। यो लाग्ने बित्तिकै हामीले के गर्नुपर्छ, शङ्का गर्नुपर्छ डेङ्गुको। र अरू रोग पनि हुनसक्छ। अनि त्यसपछि हामीले के गर्नुपर्छ, नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिनुपर्छ। प्रत्येक वडामा स्वास्थ्य संस्था कार्यालय पनि थाहा छ कि नै? प्रत्येक वडामा स्वास्थ्य संस्था त्यहाँबाट सल्लाह लिने र त्यहाँ सल्लाह लिनु पऱ्यो, उहाँले के के गर्नुपर्छ भन्नुहुन्छ र तुरन्त नजिकको हस्पिटलमा जानुपर्छ। डेङ्गु सिम्टम यस्तो भने मेन ज्वरो नै हो। अरू यसको बारेमा भन्नुपर्दा तपाईँहरूलाई प्रिभेन्टिभ मेजर मात्रै अलिक भनिएको होइन। र यो भयो भने ब्रेक बोन फिभर भन्छ। यो भयो भने हामीलाई के हुन्छ, शरीर यसरी दुख्छ कि पुरै बोनै कसैले ब्रेक गरिदिए जस्तो हुन्छ कि पुरै शरीर कटकट गरेर दुख्छ, त्यसरी हुन्छ। र यसलाई मेन हामीले रोकथाम गर्नु नै बेस्ट हो, किनभने यो भाइरल डिजिज हो, यो भाइरसले गर्दा लाग्छ। र यो भयो भने यसको स्पेसिफिक ट्रिटमेन्ट केही पनि छैन। यो रोग लाग्यो भने यसको लागि कुनै औषधि यसको स्पेसिफिक केही पनि छैन। हामीले मात्र के गर्ने हो, ज्वरो छ भने ज्वरो घटाइदिने हो, टाउको दुख्छ भने टाउको दुख्न कम गरिदिने, त्यति मात्रै हो। र त्यही भएर हामीले मेन हाम्रो फोकस के हुन्छ, डेङ्गु लाग्दै नलागोस्, त्यसको प्रिभेन्सन कसरी हुन्छ त्यसको बारेमा हामीलाई जोड दिनुपर्छ। त्यही भएर हामीले स्कुलमा यो तपाईँहरूले भन्नुको कारण के हो, संसारभरिमा जति पनि मेसेजहरू छन् अलिक पोजिटिभली कम्युनिटीमा जाने भनेको स्कुलबाट, किनभने हामीहरू साथीभाइमा कुराकानी गर्दाखेरि कुरा निकालिहाल्छौँ कि यस्तो यस्तो भएको थियो, यस्तो यस्तो आउनु भएको थियो, यस्तो यस्तो गर्नु पर्दो रहेछ। किनभने त्यो उमेरै हो कि अलिकति कुरा गर्ने यताउता। त्यही भएर तपाईँहरूलाई यो प्रोग्राम चलाउनु कारण यो हो, तपाईँहरू आफ्नो कम्युनिटीमा भरमा समाज गएर साथीहरूलाई भन्नुहोला, यो डेङ्गु बस्ने ठाउँ मेन हामीले खोजी गर्नुपर्छ। खोजेर नष्ट गर्ने भन्ने एउटा अभियान चलाउँछौँ हामीले। यो डेङ्गी भन्ने बस्ने भनेको कस्तो ठाउँमा हो, जस्तै टायर छ तपाईँहरूको, टायरमा पानी भरिया हुन्छ होइन, गमला होला फुलको, त्यहाँ पानी भरिया हुन्छ होइन, यो तपाईँको छतमाथि केही त्यस्तो बोतलहरू राखेको छ काटेको, त्यो पानी भरिया हुन्छ। त्यस्तो जहाँ जहाँ पानी भरिएको हुन्छ नि त्यस्तो ठाउँमा यसले फुल पार्छ कि त्यस्तो ठाउँमा हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, यदि गमला छ भने डेली बेसिसमा त्यसको पानी फेरिराख्नुपर्छ। पुरानो भयो भने त्यहाँ बसेर अन्डा पारिहाल्छ, त्यो पारिहाल्छ। अब टायर हुन्छ घरमा, छतमा फालिएछ, पछि टिनामा चलाएर यसो खोलेर फालिएछ भने त्यसमा यस्तो ढुङ्गा हुन्छ नि त, त्यो पानी भरिरहेको हुन्छ क्या, त्यो अलिकति सफा गरिराख्नुपर्छ। अनि यही हो भेक्टिसन। मेन हाम्रो प्रिभेन्सन भनेको पानी जम्न हुँदैन। जस्तै आफ्नो घरको वरिपरि कतै पानी भरिएको छ भने त्यसलाई अब जम्न नदिने, त्यसलाई कसरी फाल्नुपर्ने फालिदिने हो। र यसको मेन के हो, यो मेन हाम्रो सफा पानीमै बस्छ कि तपाईँले पानी सफा छ भनेर केही हुन्न भन्दा पनि यो मेन सफा पानीमै बस्दो रहेछ। एउटा घरमा हाम्रो यस्तो छरछिमेकमा यस्तो छ भने त्यसलाई रेगुलर सफा गर्नुपर्छ, नत्र एउटा जुगाड उपायहरू के हुन्छ भने केमिकल छर्केर, जस्तै हाम्रो घरमा गमला छ कुनै, त्यसो रेगुलर चेन्ज गर्न सक्दैन भने त्यहाँ के भन्छ पेट तेल हालिदिने कि मट्टी तेल हालिदिने। अनि मट्टी तेलले के गर्छ त्यो तपाईँले पानीमा गएर तेल हाल्नु भएको छ नि, हाले होइन? पानीमा गएर तेल हाल्छ कि पानीमा गइन्छ नि, त्यो एउटा लेयर बनाइदिन्छ कि। अनि लार्भा के हुन्छ अब जस्तै यो पानीको यो माथिको यो लेयर भने लार्भा यसरी टाँसिया हुन्छ कि, यसरी लार्भा टाँसिया हुन्छ तल, माथि हुँदैन कि यसरी टाँसिया हुन्छ, यही टाँसेर त्यो लेयरबाट त्यो माथि उसले सास फेरिरहेको हुन्छ कि। त्यो हामीले कहिले काहीँ त्यो तेल हालिदियो, मट्टी तेल हालिदियो भने त्यो एउटा माथि लेयर बनाइदिन्छ, त्यो लेयरले गर्दा अक्सिजन जान पाउँदैन कि तल, अनि अक्सिजन नगएपछि त्यो लार्भाहरू तल आफै मर्छ। त्यो एउटा यदि चेन्ज गर्न सकेन भने त्यो पनि गर्न सकिन्छ। त्यसै पोखरीहरू छ, अब यदि कुनै त्यसलाई पानी त फाल्न सकिन्न, त्यहाँ त्यो तेल हालिदियो पनि हुन्छ। मेन पर्पोज हो डेङ्गी लाग्न नदिने, डेङ्गी नलाग्नलाई सरसफाइ मेन उपाय भनेको सरसफाइ हो। सरसफाइ गर्दाखेरि अब हात धुने त अब तपाईँहरू धोइहाल्नुहुन्छ, त्यो त नर्मल कुरा हो। तर मेन हाम्रो सरसफाइ भनेको अब डेङ्गी जहाँ बस्छ, बस्ने ठाउँ मैले भनिहालेँ, गमलामा बस्छ, जहाँ पानी जम्मा हुन्छ, पानी जम्मा हुने ठाउँ बस्छ। अब गमला होस्, टायर होस्, बोतल होस्, बाल्टी होस्, जे होस्, धेरै दिनसम्म जम्मा छ भने त्यसलाई डिस्कार्ड गर्नुपर्छ, फाल्नुपर्छ। मेन पर्पोज त्यही हो। किनभने डेङ्गु लाग्यो भने यसको उपचार छैन, सिम्टोमेटिक हो, अब घरमै बस्ने।